नमस्कार। कार्यक्रम विवेचना हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा म कार्यक्रम विमल पौडेलको तर्फबाट हार्दिक नमस्कार। सेभेन स्टार टेलिभिजन र युट्युब च्यानल टिभी सन्डेमा एकैसाथ प्रसारण हुने यो कार्यक्रम विवेचना। अहिले देश चुनावी माहौलमा छ। हामीले निरन्तर प्रत्येक दिन चुनावी माहौलसँग रहेर नै हामीले कार्यक्रम तयार पारेका छौँ। आजको यो कार्यक्रममा हामीले त्यस्ता व्यक्तित्वलाई बोलाएका छौँ जसले राजनीतिक अहिलेको चुनावी माहौल, राजनीतिक अवस्थालाई विश्लेषण गर्न सक्ने व्यक्तित्व हुनुहुन्छ। उहाँ हुनुहुन्छ रमेश विष्टजी, पूर्व वरिष्ठ उपाध्यक्ष पत्रकार महासङ्घका व्यक्तित्व र अहिले हाल पत्रकार महासङ्घका सल्लाहकार पनि रहनुभएको छ। उहाँलाई आज यो विवेचना कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। हजुरलाई हार्दिक स्वागत छ कार्यक्रम विवेचनामा।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ अहिले?
अब हामी पत्रकारिता क्षेत्रको मान्छे, पत्रकारिता, समाचार, पत्रकारितासँग सम्बन्धित कन्टेन्टहरू अब अहिले यति बेला त झन् मुलुक निर्वाचनमय भएको हुनाले यो निर्वाचनकै समाचार, निर्वाचनका विश्लेषण र पत्रकारितामा निर्वाचनका क्रममा पत्रकारितामा देखिएका विभिन्न किसिमका ट्रेन्डहरूका बारेमा अध्ययन विश्लेषणमै समय बितिरहेको छ।
निर्वाचन भएको छ। हजुर, त्यो एउटा कार्टुनिस्ट पनि हुन्छ, एकदमै रमेश विष्टको कार्टुनहरू अलिक प्रख्यात पनि छ। गोर्खापत्रमा रहेर काम गर्नुभयो।
गोरखापत्रमा गरेँ, अरू धेरै मिडियामा गरेँ।
कस्तो रह्यो त्यो चाहिँ अनुभव कस्तो रह्यो?
अब यो पत्रकारितामा विभिन्न माध्यमहरू हुन्छन् होइन, जस्तो फोटो हुन्छ, कार्टुन हुन्छ।
कार्टुन हुन्छ,
अब अहिले त अब टेलिभिजन दृश्य अझ अनलाइन आइसकेपछि त विभिन्न अहिले कार्टुनमा पनि अझ पहिलाको हामीले बनाउँदाखेरि चाहिँ नि चित्र मात्रै हुन्थ्यो भने अहिले त्यही कार्टुनलाई एनिमेसनको माध्यमबाट, एआईका माध्यमबाट त्यसलाई अझ एडभान्स बनाउने चाहिँ नि प्रचलन आएको छ।
रेडियोहरू भयो, एआईको माध्यमबाट अब अहिले त टेक्नोलोजी
अब हामी अलिक पहिला गरेको हुनाले हामी अलिकति प्रविधिसँग अभ्यस्त हुने प्रयासमा पनि हामी हुनुपर्छ। आफूलाई एउटा त्यो प्रविधिसँग पनि अपडेट गर्दै लानुपर्छ, प्रविधिसँग ढाल्नुपर्छ। मजा आउँछ। थोरै सानो चिजले धेरै ठुलो सन्देश दिन सक्ने र मान्छेको मन मस्तिष्कमा प्रभाव पार्न सक्ने विधा पत्रकारिताको एउटा शक्तिशाली विधा हो भन्ने लाग्छ मलाई।
प्रभाव पार्ने कार्टुनको चाहिँ सिम्पल is the beautiful भनिन्छ नि, सिम्पल तर एकदम ब्युटिफुल, एकदम प्रभावकारी हुन्छ, एकदम त्यो आत्मसात
हो, प्रभावकारी, मान्छेको मस्तिष्कमा एकदमै लामो समयसम्म स्मरण गराउन सक्ने र कहिलेकाहीँ के सामान्यतया कार्टुनहरूले दिएका सन्देशहरूले समाजमा त्यसले सकारात्मक प्रभाव नै पारिरहेको हुन्छ, केही न केही त्यसको असर छोड्छ भन्ने लाग्छ मलाई।
सक्ने एउटा एकदम एकदम एउटा लेख पढ्नु र एउटा चाहिँ एउटा कार्टुन हेरेपछि मान्छेले विश्लेषण गरिहाल्छ। यो सिङ्गो लेख पढ्नै पर्दैन जस्तो लाग्छ मलाई।
हो, पर्दैन।
कुनै कुनै त्यस्तो हुन्छ,
अब लामा चिजहरू पढ्ने अहिले बानी मान्छेको छुटिसकेको छ होइन, त्यो धैर्यता पनि मानिसहरूसँग छैन।
छुटिसकेको थियो, लामो आर्टिकलहरू पढ्ने छैन,
त्यो कारणले गर्दाखेरि कार्टुनले चाहिँ अत्यन्तै कम समयमा राम्रो विश्लेषण दिन सक्ने, थोरै मनोरञ्जन पनि त्यसमा हुन सक्ने, थोरै व्यङ्ग्य हुन सक्ने होइन, अनि त्यसमा केही कलाको टेस्ट पनि हुने होइन।
दिन व्यङ्ग्य रहन्छ।
त्यो एउटा पत्रकारिताको र कलाको पनि एउटा विशिष्ट विधा हो त्यो।
आर्टभित्र एकदम क्यानभास एकदम
यो दुईटै पत्रकारिता र कलाको यो सम्मिश्रण हो होइन।
सम्मिश्रण
अब यो यसले चाहिँ नि राम्रो प्रभाव पार्छ, तर नेपालमा अहिले धेरै यसको विकासै हुन सक्यो चाहिँ नि भएको जस्तो त मलाई लाग्दैन। व्यावसायिकताका दृष्टिले पनि त्यति छैन, सङ्ख्यात्मक दृष्टिले पनि त्यति छैन, तर पनि थोरै कार्टुनिस्टहरूले पनि निरन्तरता दिएर यो विधालाई जोगाइरहनु भएको छ, जोगाइरहनु भएको छ।
जोगाइरहेको छ एकदमै। अहिले हजुर चाहिँ राष्ट्रपुकार.com को प्रमुख सम्पादक नै रहनुभएको छ।
हो,
यो राष्ट्रपुकार कस्तो जेनरको चाहिँ यो अनलाइन यो पत्र अनलाइन पत्रिका त
होइन, मूलत यसले राजनीतिक विषयवस्तुलाई नै, यसले राजनीतिक विषयवस्तुलाई नै गर्छ।
मूलत राजनीतिक, कुनै त फेरि आर्थिकलाई मात्रै हुन्छ, कसैलाई होइन, कुनै कलालाई मात्रै छोएको हुन्छ
यो राजनीतिक र समसामयिक विषयहरूलाई लिएर नै हामीले यो मैले सम्पादन गरेको अनलाइन चाहिँ गरिरहेको छु।
विषयहरूलाई।
त्यसमा मेरो कार्टुनहरू पनि मैले अहिले त्यसमै आउँछ होइन। अहिले अब अनलाइन पत्रकारिताको लोकप्रियता, यसको प्रभावकारिता अहिले निकै वृद्धि भएको छ। हुन त सङ्ख्यात्मक रूपमा बढ्यो, व्यावसायिकता चुनौतीपूर्ण छ।
कतिको व्यावसायिकता छ यसमा चाहिँ?
किन चुनौतीपूर्ण छ भने हाम्रो अहिले सङ्ख्यात्मक वृद्धिसँगै व्यावसायिकता त जति धेरै सङ्ख्या बढ्यो त्यति धेरै व्यावसायिक प्रतिस्पर्धा हुन्छ।
चुनौतीपूर्ण छ।
हाम्रो चाहिँ नि विज्ञापनको बजार, हाम्रो चाहिँ नि पत्रकारिताको दायरा, भनौँ न विशेष गरेर आर्थिक स्रोतको दायराहरू साँघुरो भएको ठाउँमा पत्रकारिता सङ्घर्षपूर्ण हुन्छ।
प्रतिस्पर्धा डेफिनेटली हुन्छ।
अब अहिले हाम्रो चारवटा विधामा नेपालमा पत्रकारिता छन्, संसारमै चारवटा विधामा छन् भन्नु पर्यो अहिले होइन।
संसारमै देखिन्छ।
प्रिन्ट छ, रेडियो, टेलिभिजन र अनलाइन गरेर छ होइन।
अनलाइन
अब अहिले प्रिन्टको त धेरै नै सान्दर्भिकता कमजोर हुँदै गएको छ, प्रिन्ट खस्केको छ,
खस्केको छ। कति मिडियाहरू त, प्रिन्ट मिडियाहरू त लसमा गइरहेको छन्, त्यही पनि आफ्नो इज्जत धान्नको लागि चाहिँ निकालिरहनु पर्ने बाध्य
हो निकालिरहनु भएको छ होइन। तर के छ भने हामीले समग्रमा हामीले पोलिसी राम्रो बनाउन नसकेको कारणले गर्दाखेरि पनि हाम्रो व्यावसायिकता दिन प्रतिदिन कमजोर हुँदै गइरहेको, खस्किँदै गइरहेछ।
खस्किँदै गइरहेको छ। त्यो चाहिँ
किनभने हामीसँग समाजमा यति धेरै विषयहरू छन्, मनोरञ्जनका क्षेत्र छन्, तपाईँको चलचित्र होला, कृषि होला, पर्यटन होला, स्वास्थ्य होला, यसलाई फरक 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 विधामा चाहिँ नि काम गर्ने हो भने संचारका उपभोक्ता अथवा जनताले पनि आफ्नो लक्षित, आफ्नो रुचि अनुसारको चाहिँ त्यहाँ छनौट गर्न सक्ने हुन्छ।
कृषि छ, विभिन्न छ, सम्पदाका कुराहरू छन्,
तर अब हामीकोमा सबभन्दा बढी राजनीतिक पत्रकारिता नै बढी फस्टायो आयो होइन।
बढी चाहिँ फर्स्ट आएको छ, हाबी त्यसको छ,
अब त्यसमै अभ्यस्त भयौँ। तर अब हामीले राज्यले नीति बनाउँदाखेरि फरक ढङ्गको नीति नबनाइकन यो नत्र भने सञ्चार क्षेत्र थप भद्रगोल हुने, थप सूचना दिने तर सूचना दिने सञ्चार माध्यमहरू नै आफै दिग्भ्रमित हुने अवस्था पनि सिर्जना हुन सक्ने छ।
दिग्भ्रमित हुने।
त्यो कारणले गर्दा केही पोलिसी लेभलमा यसको सम्बोधन आवश्यक छ भन्ने लाग्छ।
आवश्यक अब त अब राज्यले फेरि चौथो चाहिँ अङ्गमा चाहिँ राज्यले हेर्छ, चौथो अङ्गलाई अब यति तल चाहिँ सोध्छ किन व्यवस्था
अब यो अचम्म छ, हेर्नुहोस्, म पत्रकार महासङ्घमा अलि लामै समय बसेँ म होइन। म केन्द्रीय सदस्य, केन्द्रीय कोषाध्यक्ष, महासचिव, वरिष्ठ उपाध्यक्ष हुँदै अहिले सल्लाहकार छु।
हुँदा
म 4-5 कार्यकाल बसेँ। त्यो एउटा पोलिसी लेभलको लागि दबाब दिने पनि ठाउँ हो, एउटा स्टेक होल्डर पनि हो मिडियाको प्रतिनिधिमूलक संस्था।
हो नि,
अब हामीले यति धेरै प्रयास गऱ्यौँ, यति धेरै छलफल गऱ्यौँ, कतिपय नमुना कानुनहरू पनि त्यति बेला पत्रकार महासङ्घले ड्राफ्ट गरेर सरकारलाई बुझायो। संरचनाहरू पनि नयाँ निर्माण गर्न जरुरी छ कतिपय राज्यका तर्फबाट, ती पनि बनेनन्। अब पत्रकारितामा भएका समस्याहरूका बारेमा राज्यको दायित्व के हुन्छ भने पत्रकारितामा समस्या किन देखियो भने हामी उसमा हाम्रो पत्रकारिताको क्षेत्रमा एउटा प्रशिक्षण प्रतिष्ठानसम्म पनि छैन, जो राज्यको एउटा दायित्व हुन्छ।
दायित्व हो।
यति धेरै पत्रकार छन् भने राज्यले प्रशिक्षण लिने, प्रविधि सिक्ने, नयाँ कुरा सिक्ने होइन, त्यति कुराको चाहिँ नि प्रबन्ध जहाँ पनि हुन्छ।
प्रविधि सिक्ने, नयाँ टेक्नोलोजीलाई भित्राउने,
त्यो संसारभरि त्यस्ता खालका चाहिँ नि प्रशिक्षण
साधारण सङ्घ संस्थाहरूले सानोतिनो लेभलमा त्यो जस्तो कार्यशाला गोष्ठीको टाइपको चाहिँ गरिरहेको छ भने राज्यले किन गर्दैन?
हो गरिरहेका हुन्छ। हो, राज्यले चाहिँ नि त्यसलाई पत्रकारिता क्षेत्रलाई क्वालिटीको पत्रकारिता गर्नका लागि, क्षमता अभिवृद्धिका लागि राज्यका केही दायित्वहरू हुन्छन् र त्यसका लागि केही संरचनाहरू निर्माण गर्नुपर्ने हुन्छ।
लागि
भएकै संरचनाहरूलाई पनि पुनर्संरचना गर्नुपर्ने हुन्छ, किनभने हामीसँग पुराना पुराना संरचनाहरू छन्, त्यसलाई पनि अहिले आधुनिक र अहिले समय सापेक्ष संरचनामा त्यसलाई हामीले बदल्नुपर्छ, हुनु पर्यो होइन।
हो हो हो, रिभाइभ गर्नु पऱ्यो नि त त्यो। अन्तर्राष्ट्रिय स्तरको लेभलमा पुऱ्याउनु हुनु पर्यो।
अनि एक्सपोजर हुनु पर्यो, कतिपय कानुनहरू सुधार हुनु पर्यो, कतिपय कानुनहरू नयाँ बनाउनु पर्यो र भएका कतिपय कानुनहरू कार्यान्वयनमा चाहिँ नि जोड दिनु पर्यो। ती सबै कुराहरू नहुँदाखेरि अब हाम्रो पत्रकारिताले उचित गति लिन सकिरहेको छैन।
फेरि त्यो पत्रकार महासङ्घको चाहिँ चुनाव नजिक नजिक आउँदा त थुप्रै एजेन्डा लिएर चाहिँ, जसरी अहिले चुनावी माहौल छ देश चाहिँ, त्यो एजेन्डाहरू लिएर हाम्रो यस्तो योजनाहरू भनेर गएको छन्, त्यति बेला गएकै हुन्छ नि त।
हो हो हो।
अनि कार्यान्वयन गर्न त्यति बेला चुनावी माहौलमा चाहिँ धेरै चाहिँ योजनाहरू लिएर जाने, त्यसपछि त्यहाँ गइसकेपछि के कुराले चाहिँ तान्छ धकल्छ त्यहाँ चाहिँ?
अब यो चुनाव भन्ने बित्तिकै के रहेछ भनेदेखि दलहरूले जसरी गरेका छन् त्यसकै सिको गरेर पत्रकार पेसागत सङ्घ संस्थामा पनि एजेन्डा बनाउँछन् होइन, जो कति लागू गर्न पत्रकार महासङ्घको
स्वच्छन्द पत्रकारिताको विषयलाई भन्दा पार्टीको तरिकाले सोचेर अगाडि बढिरहन्छ।
हो हो। अनि फेरि पत्रकार महासङ्घ भने एउटा दबाब समूह हो। पत्रकार महासङ्घले आफैले ती मागहरू पुरा गर्ने होइन, उसले पुरा गराउन पहल गर्ने हो।
होइन होइन,
तर अब हामी कहाँमा चाहिँ नि म यो गर्छु ऊ गर्छु, कतिपय कुरा त राज्यसँग सम्बन्धित छ, कतिपय अरू पक्षहरूसँग सम्बन्धित हुन्छन् होइन।
समाजसँग जोडिएका छन्, व्यवसायसँग जोडिएका छन्,
पत्रकार महासङ्घले त आफै त पुरा गर्ने होइन, कानुन आफै बनाउन मिल्दैन महासङ्घले होइन।
मिल्दै मिल्दैन नि।
यी कुराहरूले पनि घोषित कुराहरू कहिलेकाहीँ चाहिँ नि समयमा पुरा हुन सकेका छैनन्। र अर्को सबभन्दा ठुलो कुरा नीति निर्माण तहमै पत्रकारिता क्षेत्रलाई व्यवस्थित बनाउने कुरामा जुन गम्भीरता हुनुपर्थ्यो त्यो गम्भीरता मैले देखिनँ, छैन।
त्यो गम्भीरता छैन।
किनभने उहाँहरू प्रतिपक्षमा हुँदाखेरि प्रेसका बारेमा उहाँहरू असाध्यै उदार कुरा गर्नुहुन्छ, सत्तामा पुगिसकेपछि प्रेसप्रति उहाँहरूको अनुदार, चाहे जुनसुकै दल, सबै दलको प्रेसप्रतिको दोहोरो चरित्र आजसम्म सधैँ भोग्दै आएको छ।
उदार कुराहरू गर्ने अनुदार
त्यही दोहोरो चरित्रको कारणले गर्दाखेरि नै नेपालमा नयाँ संविधान आयो, नयाँ व्यवस्था आयो, तर प्रेसमा न नयाँ संविधानको अनुभूति भयो, न नयाँ व्यवस्थाको अनुभूति भयो।
हो, अनुभूति भएको छ न व्यवस्था भएको छ। त्यस्तै ठ्याक्कै चलचित्रको पनि त्यस्तै छ, कलाकारहरूको बिचमा पनि त्यस्तै सेम एउटै चिज छ,
हो, धेरै चिजहरू समाजका धेरै पक्षहरूको पुनर्संरचना हुन सकेन।
सकेन।
त्यो कारणले गर्दाखेरि अहिले नयाँ संविधान आए पनि, सङ्घीय शासन व्यवस्था आए पनि मान्छेले अनुभूति गरेर त्यो हुन नसक्नुको कारण चाहिँ गर्नुपर्ने पुनर्संरचना, विशेष गरेर नीति र कानुन तर्जुमामा गर्नुपर्ने पुनर्संरचनामा नीति निर्माण त पार्टीहरू र राज्य संस्थाका सञ्चालकहरू गम्भीर बन्न नसक्दा यस्ता सृजनशील क्षेत्रहरू दिन प्रतिदिन ओझेल पर्ने, पलायन हुने, त्यसले दिनुपर्ने जुन प्रडक्ट हो, जुन सेवा हो त्यो दिन नसक्ने त्यस्तो स्थितिमा चाहिँ नि पुगेको छ।
हजुर, सञ्चालकहरू चाहिँ सेवा हो नसक्ने हुन्छ। यसको मुख्य अब भनौँ न यसको जग चाहिँ यसको मुख्य त सबै मिडियाहरू बाँच्नको लागि त विज्ञापनको ठुलो स्रोत चाहिन्छ विज्ञापनको।
हो हो
अब देशमा कल कारखाना छैनन्, भएका कल कारखाना सबै ध्वस्त बनाइसके।
हो।
अब यसको विकल्पमा के हुन्छ त? अब यो चाहिँ यसलाई जोगाइरहन, नेपालको पत्रकारितालाई जोगाइराख्नको लागि यो अब उद्योगपतिहरूको सहारा लिनुपर्ने देखिएको छ होइन। व्यवसायीहरूको चाहिँ हामी दैलो दैलोमा गएर व्यवसाय लौनु यति विज्ञापन दियो, यसो गर यसो गर भनेर भन्नुपर्ने अवस्थालाई चाहिँ तोड्नको लागि कस्तो किसिमको चाहिँ संरचनाको तयारी गर्नु पर्ला राज्यले र स्वयं सङ्घले?
अब मलाई के लाग्छ भने, अलिकति स्रोतको दायरालाई कसरी फराकिलो पार्न सकिन्छ भन्ने विषयमा सबैजना गम्भीर हुनु जरुरी छ।
जरुरी छ त
योभन्दा अगाडि भारतीय विज्ञापनहरू टेलिभिजनहरूमा निर्वाध आए विदेशी च्यानलहरूबाट, त्यो विज्ञापन चाहिँ नि रोक्न सक्यो भने, क्लिन फिड गर्न लागू गर्न सक्यो भने नेपालमा यो बहुराष्ट्रिय उत्पादनहरूको विज्ञापनको चाहिँ नि बढ्छ भन्ने जुन एउटा अपेक्षा अनुसार त्यो गरियो।
कम्पनीहरू विज्ञापनहरू त्यो सत्यता पनि हो नि फेरि हो
तर हामीले त्यसलाई उचित ढङ्गबाट मार्केटिङ गर्न नसक्दा, हामीले त्यसको व्यापारको त्यो केहीले गरे, तर जुन ढङ्गबाट बहुराष्ट्रिय कम्पनीहरूले नेपालका सञ्चार माध्यममा विज्ञापनको फ्लो हुनुपर्ने हो त्यो हुन सकेको छैन।
नसक्ने हुनुपर्ने हो
अहिले पनि वैकल्पिक सोसल मिडियाहरूको प्रयोग गरेर बहुराष्ट्रिय कम्पनीका विज्ञापनहरू आइरहेछन्।
विज्ञापन त्यसरी इलिगलबाट भनौँ न, इलिगल है।
जब हो इलिगल वेबाट ठुलो हो
यो सरकारले किन देख्दैन त? इलिगल वेलाई त लिगल बनाउनु सक्नु पर्यो त,
पर्यो, रोक्नु पर्यो। इलिगल वे त तपाईँको जस्तो इलिगल वे क्लिन फिड राखेर टेलिभिजनको रोकियो, तर सोसल मिडियाको रोकिएन।
अनि रोकिएन सोसियल मिडिया।
अहिले पनि तपाईँ हेर्नुहोस्, सोसल मिडियाको प्लेटफर्महरूमा बहुराष्ट्रिय विज्ञापनहरू प्रशस्तै आइरहेका छन्।
जस्तो युट्युबमै भनौँ न, युट्युबमा बस कति छ
त्यसले हो युट्युबमै आइरहेको छ, अरू खालका सोसल प्लेटफर्महरूमा पनि तपाईँ स्क्रोल गर्दाखेरि तपाईँको एउटा कन्टेन्टपछि अर्को विज्ञापनको रूपमा आएको छ। हामी कति याद गर्छौँ, कति हामी याद नगरेर सार्छौँ, तर त्यहाँ विज्ञापन प्रशस्त आइरहेको हुन्छ होइन।
एकदम हो हो एकदम
अनि ती विज्ञापनहरू फर्मल मिडियाहरूमा जो चाहिँ राज्यसँग दर्ता भएका छन्, जसले चाहिँ नि जनताको लागि सूचना मनोरञ्जनका लागि काम गर्छन्, त्यो विज्ञापन त्यो चाहिँ वैधानिक बाटोबाट नआउँदाखेरि यहाँ समस्या भयो।
सूचना सूचित गर्छन्
एउटा कुरा त्यो। अर्को कुरा सङ्ख्यात्मक रूपमा पनि हाम्रो मिडियाहरू धेरै भए। हामी सामान्यतया परिवारै धेरै ठुलो सङ्ख्या भएकोमा अलि बढी झैझगडा हुने जस्तो है, यो त ठुलो सङ्ख्या भयो, यो सङ्ख्यालाई व्यवस्थित गरेर चलाउन सम्भव छैन।
हुने त स्वाभाविक
त्यस कारणले मर्जर नीति लिएर आउने हो कि होइन, यसका चाहिँ सञ्चार माध्यमको वर्गीकरण गर्ने हो कि, र सञ्चार माध्यमको विधागत वर्गीकरण पनि गर्न सकिन्छ विविध विधामा होइन।
वर्गीकरण गर्ने विभिन्न विधाका
त्यसरी नगरिकन अझ हाम्रो चाहिँ राज्यकै संरचना हेर्ने हो भने त प्रदेश सङ्घ र स्थानीय गरेर तीन तह छ, मिडियालाई पनि तीन तहमा पनि तहगत रूपमा पनि त्यसरी पनि वर्गीकरण गर्नुपर्ने आवश्यक हुन्छ।
वर्गीकृत गर्नुपर्छ,
त्यो गरेर र लगानीका पनि केही सुनिश्चितताहरू हुनुपर्छ। टेलिभिजन अनलाइन खोल्नलाई लगानी निश्चित स्रोतको चाहिँ ग्यारेन्टी नभइकन यो चाहिँ नि गर्न सकिँदैन।
ग्यारेन्टी नभइकन बाँच्न पऱ्यो नि, स्थापना गर्न चाहिँ सजिलो छ, तर बाँच्न पऱ्यो नि लामो समयसम्म
किन हो स्थापना सजिलो, अनि त्यसपछि चाहिँ नि कर्मचारीको जिम्मेवारी नलिने होइन, संस्था मात्रै खोलेर भएन, त्यो संस्था चल्ने प्लान पनि त्यो सञ्चालकसँग हुनु पर्यो, योजना हुनु पर्यो होइन।
भएन। एकदम पूर्व योजना हुनु पर्यो, तयारी हुनु पर्यो।
जनशक्तिलाई कसरी व्यवस्थापन गर्छ, स्रोतहरू कहाँबाट व्यवस्थापन गर्छ, कन्टेन्टहरू कसरी दिन्छ, ती कुराहरूको विस्तृत प्लान चाहिँ नि पेश नगरिकन सञ्चार माध्यम जस्तो संवेदनशील चिजलाई हामीले चाहिँ नि यो पान पसल खोले जस्तो गरेर हामीले सञ्चार माध्यम खोल्न थाल्यौँ भने त्यसपछि त्यहाँनिर विकृतिको प्रतिस्पर्धा हुन्छ।
विकृति अहिले त
आज अहिले समस्या भएको त अहिले त्यो कारणले त सञ्चार माध्यमले दिन प्रतिदिन विश्वसनीयता गुमाइरहेको छ नि त अहिले।
गुमाउनु त्यो कतिले फेक हालेर चाहिँ त्यो गरिरहेको हुन्छन्, त्यसलाई मान्छेहरू भ्रमित हुन्छन्, त्यो चाहिँ होइन यो गलत समाचार प्रभाव हुन्छ,
हो हो, गलत नियतका साथ समाचारको रूपमा समाचारै होइन त्यो, गलत नियतका साथ दिएका त समाचार त हुँदैन होइन।
गलत नियतको साथ अगाडि बढाउँछ, होइन हुँदैन।
गलत नियतका साथ आए बनाइ तयार पारिएका सामग्रीहरू विभिन्न व्यक्ति, समूह, र संस्थाहरूका स्वार्थको पूर्ति गर्नका लागि त्यस्ता खालका कन्टेन्टहरू पनि आइरहेका छन्। त्यो भए हुनाले समग्र रूपमा सञ्चार माध्यमलाई प्रेस स्वतन्त्रता कुण्ठित नहुने गरेर यसको पुनर्संरचना अहिलेको सबैभन्दा ठुलो आवश्यकता हो।
नहुने गरेर
यो जति ढिलो गऱ्यौँ त्यति धेरै यो क्षेत्र चाहिँ नि धराशायी बन्दै जान्छ, यो क्षेत्र त्यति चाहिँ नि कमजोर बन्दै जान्छ।
कमजोरमा जान्छ। म यसैमा जोड्ने एउटा कुरा, हिजो मात्रै बिबिसीले एउटा जेनजी आन्दोलनको भदौको 23 र 24 गते जेनजी आन्दोलनको विषयमा लिएर लगभग 41 मिनट समथिङ सेकेन्डको चाहिँ एउटा भिडियो आउट गरेको छ विधे।
हो, नेपालीमा।
त्यो अङ्ग्रेजीमा पनि छ, त्यो नेपालीमा पनि छ, त्यो धेरै मान्छेले हेर्छ। अहिले भर्खर मैले सर्च गरेर लगभग 23 लाखले हेरिसकेका छन् होइन। त्यहाँ के के छ भन्ने कुरा मैले नि हेरेँ त्यहाँ चाहिँ सरसर्ती हेर्दाखेरि। तर हिजो प्रेस काउन्सिलले राज्यले के गर्यो भने प्रेस काउन्सिलको माध्यमबाट बिबिसीमा जुन भिडियो छ त्यसलाई चाहिँ निकाल्न लगाउनु भनेर एउटा चाहिँ पत्राचार गरेको छ। कारण के? त्यो भिडियोमा बिबिसीले निकालेको भिडियोमा त्यस्तो के छ, त्यो चुनावलाई असर पार्ने चिज के छ, राज्यलाई असर पार्ने चिज के छ?
अब त्यो भिडियो
तर पब्लिकले के भनेको छ भने यसभित्र धेरै सत्यताहरू छ भनेर चाहिँ भनेका छ।
होइन, सत्यता छ, सत्य नभएको चिज उसले कुनै पनि कृत्रिम तरिकाबाट त्यहाँ हालेको होइन, होइन, भएकै चिज हालेको।
होइन,
तर त्यसमा एउटा चिज चाहिँ मैले के कमी देखेँ भने त्यो सन्तुलित छैन, त्यो चाहिँ नि एकपक्षीय छ, त्यो डकुमेन्ट्री एकपक्षीय छ, त्यो मात्रै छ।
एकपक्षीय मात्रै, उनीहरूको आफ्नो पोइन्ट अफ भ्यूबाट मात्रै बनिरहेछ।
म त्यसमा तपाईँलाई एक दुईवटा कुराहरू स्पष्ट पारौँ। राज्यले बल प्रयोग गरेर एउटा ठुलो मानवीय क्षति भयो, त्यसमा सबैलाई दुःख छ होइन।
दुःख छ एकदम एकदमै
तर त्यसलाई अत्यन्तै, घटना त सत्य हो, तर त्यो अत्यन्तै क्रूर, अत्यन्तै डरलाग्दो ढङ्गबाट त्यो डकुमेन्ट्रीमा प्रस्तुत गरिएको छ। त्यसले गर्दा अहिले निर्वाचनको बेलामा जुन सन्तुलन कायम हुनुपर्थ्यो अथवा चाहिँ नि एक पक्षीयलाई चाहिँ नि अत्यन्तै खराब भाष्य स्थापित गर्ने र अर्को पक्षलाई लाभ हुने गरेर निर्वाचन आचार संहिता र पत्रकार आचार संहिता समेत उल्लङ्घन हुने गरेर एकपक्षीय ढङ्गबाट त्यो कन्टेन्ट आएको छ।
पक्षलाई लाभ हो, त्यही देखियो आएको छ।
जेनजी अभियन्ता साथीहरूका भनाइ आएको छ, तर त्यति बेलाको राज्यको पक्षको भनाइ चाहिँ विभिन्न पत्रकार सम्मेलनको स्रोतबाट लिएको छ, जबकि त्यो डकुमेन्ट्री बनाउने प्रयोजनका लागि छुट्टै उहाँहरूले चाहिँ नि त्यसको बाइट लिनुपर्ने थियो।
बाइट लिनुपर्छ विभिन्न किसिमबाट
विभिन्न किसिमको त्यो भनेको उहाँहरूले आफ्नो सुविधा अनुसारका बाइटहरू त्यहाँनिर छान्नु भएको छ होइन, त्यो पनि उहाँहरूले सन्तुलन गर्नु भएन। अब कतिपय सुरक्षा संवेदनशीलताको विषयहरूलाई पनि उहाँले गम्भीरतापूर्वक लिनुभएको छैन होइन। निर्देशन दिने कुराहरू, तपाईँ रेडियो सेटका मा गरिएका कुराहरूलाई पनि, टाइटलको कुराहरू पनि त्यसरी उहाँहरूले दिनुभएको छ।
कुराहरू, सेटका कुराहरू, अनि त्यो अनि टाइटलको कुराहरू, अब टाइटलको कुराहरू
र त्यो घटना घट्नु दुःखद थियो, तर त्यो घटना घट्नका लागि त्योभन्दा अगाडि सोसल मिडियाहरूमा गरिएका प्रोभोकहरूका बारेमा पनि त्यो डकुमेन्ट्रीले बोलेको छैन।
बोलेको छैन त,
विभिन्न किसिमबाट मान्छेहरूलाई उत्तेजित बनाएर 24 गतेको घटना घटाउनलाई 23 गते बेलुकाबाटै जुन किसिमबाट सोसल मिडियालाई प्रयोग गरियो त्यसलाई पुरै चाहिँ नि छोपिएको छ, त्यसलाई गरिएको छैन।
तयारी गरिरहेको थियो, प्रयोग गरिरहेको
र अर्को समयका हिसाबले पनि निर्वाचनको क्लाइमेक्समा पुगेपछि एकपक्षीय र उत्तेजनात्मक भिडियो त्यसरी बाहिर लिएर आउनु भनेको बीबीसी जस्तो हामी चाहिँ नि विश्वसनीय सञ्चार माध्यम भनिएको सञ्चार माध्यमले त्यो कुरो गर्नु हुँदैन थियो भन्ने मलाई लाग्छ।
पुगेपछि एउटा संवेदनशील विश्वसनीय माध्यम।
किनभने हामी त केटाकेटी बेलामै बीबीसी भनेको चाहिँ संसारको सबभन्दा बढी विश्वास गरिने
अनि हामीले सानै हुँदाखेरि बिबिसीको चाहिँ जब
निष्पक्षताका बारेमा हामी त्यति धेरै सुनेर आएको
त्यो पौने प्रत्येक बेलुका 8:45 बजे जब बिबिसीको चाहिँ त्यो धुन बज्थ्यो, अब सत्य समाचार सुन्न पाइन्छ भनेर रेडियो नजिक गएर बस्थ्यौँ हामी चाहिँ।
हो हो हो। अनि हामी बिबिसीले भनेपछि भन्ने एउटा जुन भाष्य थियो त्यसलाई पनि बिबिसीले आफ्नै ख्याति र विश्वसनीयतालाई पनि धरापमा पारेर एउटा प्रश्न उठ्ने गरेर चाहिँ नि हो त्यो भयो।
हो, विश्वासमाथि अलिकति कुठाराघात गर्यो भयो।
त्यो चाहिँ नि अब यसको पछाडि के कसरी आयो भन्ने चाहिँ नि राजनीतिक अथवा चाहिँ नि भूराजनीतिक कारणहरूको बारेमा पनि विभिन्न चर्चाहरू त गरिरहनु भएको छ।
सिधै भन्नुपर्दा के देखियो भन्दाखेरि अब पुराना दलहरूको समयमा भएका घटनाहरूलाई अब त्यो चिज बाहिर निकालिसकेपछि नयाँ दललाई फाइदा गराउनुको उद्देश्यले
हो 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 पुरानो र अहिलेको यो सङ्घीय लोकतान्त्रिक शासन व्यवस्थाका पक्षधर दल पनि हुन् तिनीहरू, यो संविधानको स्वामित्व लिएका, यो संविधानका निर्माता पनि हुन् यी दलहरू।
हुन् हो।
उनीहरूमाथि चुनावको बेला नकारात्मक भाष्य खडा हुने गरेर त्यो मनसायका साथ चुनावको मुखमा आएको बीबीसी जस्तो संस्थाले यो खालको चाहिँ नेपालमा चाहिँ यसरी गर्नु भनेको यो अत्यन्तै गम्भीर विषय छ भन्ने लाग्छ मलाई। र अर्को अब अहिले सरकारले चाहिँ नि एकैपटक कन्टेन्ट हटाउने आदेश निर्देशन दिनु मात्र यसको समाधान होइन, यसको समाधान होइन।
समाधान होइन यो त,
किनभने कन्टेन्ट हटाउने पत्रकारितामा त्यसलाई उचित अभ्यास मानिँदैन, चाहे त्यो जतिसुकै भए पनि। अब त्यसलाई गर्नुपर्ने चाहिँ के हो भने बीबीसीलाई यसलाई सन्तुलित बनाउन उसले सक्छ कि सक्दैन, उसले यो कुन मनसायबाट यो गरेको, नेपालको प्रेस, नेपालको पत्रकार आचार संहिता र निर्वाचन आयोगले अहिले जारी गरेको आचार संहिता विपरीत छ।
जारी
नेपालको सन्दर्भको कन्टेन्ट बनाउँदा यहाँका कानुनहरू पनि उसले ख्याल गर्नुपर्छ, सम्मान गर्नुपर्छ।
बुझ्नुपर्ने हुन्छ, ख्याल गर्नुपर्छ।
र बीबीसीको नेपाल स्थित कार्यालय पनि छ यहाँ, नेपालबाटै उहाँहरूको चाहिँ रेडियोदेखि लिएर प्रसारण र कन्टेन्ट निर्माण पनि यहीँ हुन्छ।
सबै छ, व्यवस्थित छ एकदम
त्यो कारणले उहाँहरूले नेपालको कानुन मान्नुपर्छ, नेपालको आचार संहितालाई उहाँहरूले मान्नुपर्छ। अहिले प्रेस काउन्सिल र सरकारले बीबीसीलाई नेपालको कानुन, नेपालको पत्रकार आचार संहिता, नेपालको निर्वाचन सम्बन्धी आचार संहिता र पत्रकारिताको विश्वव्यापी मूल्य र मान्यताका बारेमा स्मरण गराउने र त्यसलाई रियलाइज गराएर त्यसको चाहिँ नि खण्डन गर्ने कुरा नै महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ।
सही त मान्यतालाई। अब मैले हेरेँ त्यो चाहिँ डकुमेन्ट्री हेरेँ, दुई चारजना साथीहरूसँग के हो कसो भन्ने त आइहाल्यो त्यो विषय चाहिँ। सरस्वती एउटा डकुमेन्ट्री मेकरले अब स्वच्छ तरिकाले मेकिङ गर्ने, जस्तो हामी सिनेमा मेकिङ गर्छौँ, डकुमेन्ट्री मेकिङ गर्छौँ, डकुमेन्ट्री मेकिङ गर्ने मान्छेले आफ्नो पोइन्ट अफ भ्यूबाट एकहोरो तरिकाले बनाउँछ है। देखिएका कुराहरू समाचारमा दिनदिनै आइरहेका कुराहरूलाई सकेसम्म एभोइड गर्छ चाहन्छ त्यो मेकरले, किनभने त्यो पब्लिकले देखिसकेका छन् ती कुराहरू। जस्तै सिंहदरबारमाथि त्यो तोडफोड गर्ने, आगलागी गराउने आदि इत्यादि सबै कुरो देखिरहेको छ, तर भित्रको हिडन पार्टहरूलाई मात्र त्यसले चाहिँ एक्सप्रेस गर्न खोजेको हो कि के हो यो?
हिडन पाटो पनि कसरी होइन भने ऊ त्यो डकुमेन्ट्रीमै के भनिएको छ भने 4000 हाराहारीको हाम्रा संवाददाताले खिचेका र विभिन्न
खिचेका स्रोत
सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले खिचेका 4000 उसलाई चाहिँ नि दृश्यहरूलाई चाहिँ नि हामीले प्रशोधन गरेर यो बनाएका छौँ भनिसकेपछि ती सबै विषयहरू पब्लिक भइसकेको विषयहरूलाई आफ्नो स्वार्थ अनुकूल लिएर त्यसको चाहिँ नि कम्पाइल गरेर यो बनाइएको छ।
दृश्यहरू
त्यो कारणले गर्दाखेरि अब तपाईँले अहिले भनेको कुरा एउटा के महत्त्वपूर्ण कुरा हो भने यो सबै कुराहरू नेपाली जनतालाई थाहा छ, सबै यो नेपाली जनताको आँखै अगाडि भएका घटनाहरू हुन् र अहिले कुनै पनि घटना लुकाएर छिपाएर छिप्ने अवस्था पनि छैन, रहँदैन होइन।
अगाडि घटेको घटना हो त्यो। अवस्था रहँदैन कि यस्तो सशक्त मिडिया अगाडि आइसकेको छ,
अब बीबीसीले सन्तुलनै कायम गर्थ्यो भने अघिल्लो दिनको सोसल मिडियाको प्रोभोक गरेको, टिओबीको बारेमा चाहिँ नि अदृश्य रूपमा भएका कुराहरू होइन, एक हदसम्म त कतिपय सार्वजनिक पनि छन्।
अदृश्य कुराहरूलाई एक्सपोज नगरेको, नदेखाइयो,
नेपालका कतिपय सेलिब्रेटीहरू मास्क लगाएर आफै चाहिँ नि त्यो तोडफोड र आगजनीमा पुगेर चाहिँ नि त्यहाँ भएका आन्दोलनकारीहरूलाई चाहिँ नि गरेको प्रोभोक होइन, धेरै कुराहरू यस्ता छन् नि त।
त्यो पुगेका छन् त्यहाँ चाहिँ उत्साहित उचालिरहेको
ती कुराहरू नगर्ने, प्रहरीको संयमता होला, प्रहरीमा भएको चाहिँ नि घाइते र क्षतिको कुराहरू होला, अनि नेपालको कानुन कर्फ्यू र चाहिँ नि कुन कुन अवस्थामा गोली चल्छ, नेपालको कानुनले गोली चलाउन सक्ने अधिकार कसलाई दिएको छ, कुन कानुन अन्त, ती कुनै पनि कुराहरू त्यसमा समावेश छैनन्।
कुराहरू होला। कसलाई दिएको छ? छैनन्।
किनभने राज्यले बल प्रयोग गर्छ। यद्यपि त्यो घटना दुखद हो, हुनै नहुनुपर्ने घटना हो होइन, राज्यले बेलैमा सुरक्षाको उचित प्रबन्ध गरेको त्यो घटनै घट्दैन थियो, सुरक्षाको ठुलो ल्याकिङ छ त्यहाँनिर
दुःखद, आफैमा दुःखद घटना हो त्यो, यसले ठुलो क्षति पुर्याएको छ। त्यो पब्लिकको होइन, जनता पब्लिकहरूको के छ नि भने आन्दोलन हो, त्यो एउटा प्रदर्शन हो, त्यहाँ कुनै हिंसा गर्नको लागि बन्दुक बोकेर गएका होइनन् ती विद्यार्थीहरू।
हो।
तिनीहरूको लागि तिनीहरूलाई त एक किसिमबाट छलफल गरेर टुङ्गाउन सकिन्थ्यो, तिनीहरूको मागप्रति राज्य सचेत भएर बस्न सक्थ्यो, अथवा आन्दोलन अगाडि बढिसकेपछि आन्दोलनलाई मन्त्र गर्नको लागि त स्टेपहरू छन्, जस्तै अब असुर ग्यास फ्याँक्ने, त्यसपछि आएर पानीको फोहोरा फ्याँक्ने, त्यही अनि आएर नक्कली गोली चाहिँ फ्याँक्ने हान्ने, त्यहाँ सिधै गोली प्रहार गरिएको छ,
हो। 23 गतेको घटनालाई हो, 23 गतेको घटना हेर्ने हो भने विशेष गरेर संसद भवनसम्म प्रदर्शनकारी आउने अवस्था राज्यले नबनाएको भए यो घटनै घट्दैन थियो।
घट्दैन,
किनभने राज्यका कमजोरीका कारण प्रदर्शनकारीहरू संसद भवनभित्रै छिरे होइन, त्यसपछि गोली चल्यो।
भित्र छिरे त्यो गोली चल्यो,
राज्यको कर्तव्य त उनीहरूलाई त्यो निषेधित क्षेत्रको ब्यारिकेडभन्दा भित्र आउन नसक्ने गरेर चाहिँ नि सुरक्षा प्रबन्ध गर्ने चाहिँ राज्यको दायित्व हो।
ब्यारिकेड भन्दा दायित्व हो नि त्यो त,
राज्य त्यहाँनिर चुकेपछि यो त्यति ठुलो दुर्घटना भयो। तपाईँ एभरेस्ट होटल अगाडिका ब्यारिकेडहरूमा पर्याप्त जनशक्ति र त्यहाँ चाहिँ प्रबन्ध गरिदिएको भए उनीहरूले त्यही प्रदर्शन गर्थे, शान्तिपूर्ण हो, शान्तिपूर्ण प्रदर्शन गर्न सक्थे, सामान्य द्वन्द्वमा मात्रै हुन सक्थ्यो।
दुर्घटना भयो नि यो त। त्यो उनीहरू त्यहाँभन्दा अगाडि बढ्नै सक्थेनन् उनीहरू।
तर त्यहाँबाट चाहिँ नि यता यो तिनकुनेबाट पट्टिको बाटोमा उचित ढङ्गबाट संसद भवनको सुरक्षाको पूर्व तयारी राज्यले नगर्दाखेरि यो अत्यन्तै ठुलो दुर्भाग्यपूर्ण घटना घट्यो।
नगर्दाखेरि भनेपछि एकदमै एकदमै कमजोरी अवस्था त्यति बेला कमजोर भयो के हो, कमजोरी हो त्यो चाहिँ
हो, राज्यको भयङ्करै ठुलो कमजोरी। राज्यले त यो आन्दोलनकारी र आन्दोलनको गम्भीरता नै उहाँ नलिएको जस्तो, नबुझेको जस्तो चाहिँ नि त्यसमा देखियो। त्यो दुर्घटना हुनुको पछाडि भनेको राज्यले एउटा चाहिँ उचित बेलैमा सुरक्षा प्रबन्ध गर्न नसक्दाखेरि यो घटना भयो।
नसक्दाखेरिको
तर यो घटना भइसके भयो, यसको छानबिन आयोगको प्रतिवेदन आउन बाँकी छ, होइन?
होइन। किन ढिलाइ गरेको छानबिन आयोग त यसले त अब चुनावभन्दा पछाडि गएर मात्रै त्यो छानबिन आयोग, त्यसको अर्थ के हो त्यो चाहिँ?
हो, अब छानबिन आयोगले समयमै यसको दिनुपर्छ, होइन?
छानबिन आयोगले पहिले नै यो प्रतिवेदन तयारी पारेर चाहिँ यसलाई पब्लिस गरेको भए यो बिबिसीको डकुमेन्ट्रीको कुनै पनि अर्थ रहन्थेन नि त।
हो, रहन्थ्यो। अब यो चाहिँ नि
अहिले त्यहीसँग चाहिँ राज्य डराउनु परिरहेको छ त्यो बिबिसीको डकुमेन्ट्रीसँग।
हो, अब पटक पटक म्याद थपेर समयमा चाहिँ नि नदिने
नियत नै हो नि, नदिने नियत, नदिने नियत नै हो नि,
नियतका साथै हो त्यो। किनभने उहाँहरूको प्रतिवेदन करिब करिब तयार छ, उहाँहरूको अनुसन्धान र बयानहरू सबै सकिसकेको छ र प्रतिवेदन लेख्ने बाहेक अरू छैन। त्यसमाथि करिब करिब प्रतिवेदन पनि लेखनको चाहिँ धेरै काम भइसकेको अवस्थामा पनि उहाँहरूले ल्याउनु भएन, जो उहाँले रिपोर्ट दिनु भएन, जुन कि नियत बस्यो।
भइसक्यो अवस्थामा। भनेपछि यो नियत बसै बाहिर नल्याइएको
नेपालको संविधान अनुसार गठन भएको आयोग हो त्यो, त्यसले दिएको भए त्यसको एउटा आधिकारिकता हुन्थ्यो, त्यसपछि कारवाही हो गर्नु पर्दैन थियो, होइन?
आयोगले। अहिले हामीले बिबिसीको यत्रो यो अहिले चर्चा परिचर्चा गर्नु पर्छ, यो विषयमा छलफल गर्नु पर्थेन।
तर बिबिसीले निर्वाचनको मुखमा जुन ढङ्गले गरेको छ त्यो चाहिँ नेपालको कानुन र नेपालका मूल्य मान्यता र पत्रकारिताको मूल्य मान्यता भन्दा पनि विपरीत बाहिर छ।
त भन्दा एकदमै बाहिर, त्यो दायराभन्दा बाहिरको विषय यो।
यो बिबिसीको जस्तो संस्थाबाट यस्तो हुनु
स्पेसली यो कतै यो चुनाव भाँड्नको लागि
चुनाव भाँड्ने त म भन्दिनँ, तर चुनावको जनमतलाई प्रभावित पार्न लिएर आएको चाहिँ पक्कै हो।
प्रभावित पार्ने
किनभने यसमा त कुनै डाउटै छैन। समयको हेर्दाखेरि पनि 21 गते मतदानपछि मात्रै यो उहाँले बनाएको भिडियो सार्वजनिक पनि त गर्न सक्नुहुन्थ्यो नि, तर मतदानकै चुनावी प्रचारको उत्कर्षमा पुगेपछि त्यो लिएर आउनु भनेको चाहिँ उहाँहरूको नियतमाथिको गम्भीर प्रश्न हो।
सकिन्थ्यो मुखमा आएर
अब यसलाई, अब यसका रहस्यहरू
भनेपछि यसले चुनावमा यसले प्रत्यक्ष रूपमा असर पार्छ, यसले मतमा असर पर्छ।
पार्छ पर्छ।
अब हामी एकदम चुनावी कुरा गर्छौँ। अब यो डकुमेन्ट्री बिबिसीले के पत्रकार महासङ्घले चाहिँ रिक्वेस्ट गरेको भरमा अथवा एउटा पत्राचार गरेको भरमा चाहिँ निकाल्छ त यो डकुमेन्ट्री?
अब प्रेस स्वतन्त्रताको विश्वव्यापी मूल्य मान्यताको अनुसार पनि सरकारले अथवा प्रेस काउन्सिलले यो निकाल, यसलाई पोस्ट चाहिँ डिलिट गर भन्ने चाहिँ मिल्दैन।
डिलिट गरेर मिल्दैन है
पोस्ट डिलिटको चाहिँ नि एउटा चाहिँ पोस्ट डिलिट गराउने अधिकार बन्द सुनवाईमा अभ्यासका आधारमा अदालतलाई बाहेक अरूले गर्न सक्दैन है।
भाइ, कसैले बोल्न मिल्दैन। अब अदालतसँग हामी टाइम पनि छैन, किनभने बिदा छ सक्छ
यो छैन, यो अदालतले, कोर्टले चाहिँ गर्न सक्छ। कोर्टले पनि केही कुराहरूको व्याख्या गरेर मात्रै होइन गर्न सक्छ।
त्यो के आधारमा टेकेर मात्रै
अब यो अहिले यसले पार्ने भनेको राजनीतिक क्षति हो। राजनीतिक क्षतिकै, राजनीतिक उसकै आधारमा चाहिँ नि पोस्ट डिलिट गराउने भन्ने कुरा हुँदैन। बरु राज्यले चाहिँ नि नेपालको पत्रकार आचार संहिताको प्रतिकूल छ, नेपालको चाहिँ नि निर्वाचनको आचार संहिताभन्दा प्रतिकूल छ र पत्रकारिताको मूल्य मान्यताभन्दा यो प्रतिकूल छ। त्यो कारणले तपाईँहरूले यसलाई यसमा भएको कमजोरीको चाहिँ नि सच्याएर त्यो भिडियोलाई सकिन्छ भनी यसलाई चाहिँ द्विपक्षीय बनाउने गरेर खण्डन गराउनको लागि नै जोड गराउनुपर्छ। एकपक्षीय हुनु भएन र उसले चाहिँ नि यो एकपक्षीय भएको महसुस उसले सार्वजनिक रूपमा गर्यो भने त्यो चाहिँ सबैभन्दा राम्रो हुन्छ।
एकपक्षीय हुनु हुँदैन गऱ्यो भने यसको चाहिँ
तर सामान्यतया बिबिसीले त्यो गरिहाल्ला भन्ने मलाई लाग्दैन।
लाग्दैन। त्यसो
खण्डनको अथवा चाहिँ एकपक्षीय नभएको कुराको रिजर्भेसन चाहिँ नि नेपालले राख्नुपर्छ भन्ने लाग्छ मलाई।
महासङ्घ कति तयारी गर्दैछ यो विषयलाई, कतिको तयारी गरिरहेछ?
अब
यो त एकदम ढिला भइसक्यो, आजै हिजोबाट आजैसम्म एउटा तयारी गरेर चाहिँ एउटा आउनु पर्थ्यो बाहिर
यो पब्लिकली पनि बोल्नु पर्थ्यो यो विषयमा, होइन? किनभने पत्रकार महासङ्घ र प्रेस काउन्सिलले पत्रकार आचार संहिताको संयुक्त रूपमा निर्माण गरेको हो, त्यसलाई कार्यान्वयन गराउने दायित्व दुवैवटा संस्थाको हुन्छ। अब अहिले त्यति पब्लिकली बोलिरहेको चाहिँ मैले देखेको छैन, सायद आन्तरिक छलफल पनि केही तयारी पनि होला, होइन? प्रेस काउन्सिलले पनि सामान्य अभ्यास के हुन्छ भने एकैपटक उहाँलाई हटा भन्नुभन्दाखेरि पनि त्यो कन्टेन्टप्रतिको अब्जेक्सन जनाएर त्यो अर्को पक्षका भनाइहरूलाई पनि तपाईँहरूले समावेश गर्नुहोस्, यो एकपक्षीय भयो, यसले एकपक्षीय गर्दा अर्को पक्ष चाहिँ नि पीडित हुने अवस्था आएको हुनाले सञ्चार जगतले बनाएका कन्टेन्टहरूले सबै पक्षको न्याय हुनुपर्छ।
समावेश गरेर भयो,
कुनै पक्षलाई अन्याय गर्ने, कुनै पक्षको चाहिँ न्याय गर्ने भन्ने हुँदैन।
पाइँदैन। त्यो चाहिँ बिबिसी जस्तो ठुलो संस्थाले चाहिँ यो कार्य गर्न हुँदैन भन्ने हुँदैन, सच्याउनै पर्छ भन्ने कुरा हो।
त्यसले कुनै हुँदैन। यो त पत्रकार आचार संहिता सच्याउनुपर्छ, होइन?
त्यो चाहिँ नि उहाँहरूले बिबिसी वर्ल्ड सर्भिस र यहीँ भएको कार्यालयलाई पनि यो तत्काल सच्याउनको लागि भनेर निर्देशन दिनु चाहिँ अहिलेसम्मको अभ्यासको विधि हो।
कार्यालयले
अब मैले ठ्याक्कै पत्रहरू त देखाएको छैन, हटाउनुहोस् भनेर चाहिँ नि दिएको भने त्यो त मैले आधिकारिक छैन, अनौपचारिक मात्रै सुनिएको हो।
आएको छैन, त्यो देखिया आधिकारिक छैन,
तर मलाई जहाँसम्म लाग्छ काउन्सिलले त्यसलाई खण्डन गर्न र त्यो नै त्यो पत्रकार आचार संहिताको अनुकूल बनाउनको लागि नै भन्छ होला भन्ने विश्वास राख्छु म।
भन्नु नै पर्छ, यो भन्नुपर्छ।
भन्नुपर्छ, त्यही भन्नुपर्छ।
अब तपाईँ त एउटा वरिष्ठ पत्रकार हुनुहुन्छ, यो चुनावी माहौलको विश्लेषण सहित दलहरू थुप्रै अहिले घर दैलोमा चाहिँ एकदमै पिकरमा चाहिँ घर दैलोमा दौडिरहेछन्, कसैले के कुन चाहिँ तरिकाले, कुनै कोही अर्को तरिकाले विभिन्न आफ्नो शैलीमा गाउँ गाउँमा आँगन आँगनमा पुगेका छन् होइन। यसको चाहिँ फिडब्याक भनौँ न, आँगनमा पुग्छ, अब एउटा उम्मेदवार आँगनमा पुग्छ भने कतै कतै के देखिएको छ भने एउटा पार्टीको चाहिँ उम्मेदवार भोट माग्न जान्छ अनि अर्कोले चाहिँ त्यहाँ हस्तक्षेप गर्छ अथवा उसका त्रुटिहरूलाई फेरि टोकिरहन्छ, उसलाई निराश बनाएर पठाउँछ, अथवा होइन त तपाईँहरूलाई हामी भोट दिन्न फलानालाई दिन्छौँ भन्ने जुन प्रक्रिया आएको छ, यसको समष्टिगतमा जनमानसमा कस्तो किसिमको असर परेको रहेछ भन्ने कसरी कस्तो किसिमको छ बुझाइ?
अब जनता मतदाताले दिने प्रतिक्रिया चाहिँ उहाँहरूको नैसर्गिक अधिकार हो, होइन?
अधिकारको कुराहरू भयो,
उहाँले कसैलाई रुचाउनु अथवा नरुचाउनु मर्यादित ढङ्गबाट दिने प्रतिक्रियालाई चाहिँ नि हामीले अब यो लोकतन्त्र हो, यो नियमित पनि निर्वाचन पनि होइन, एउटा आन्दोलनले सिर्जना गरेको परिस्थितिमा भएको निर्वाचन हो यो, होइन?
सिर्जना गरेको परिस्थिति
त्यो कारणले गर्दाखेरि अब जनताले सबभन्दा ठुलो कुरा त दबावरहित ढङ्गबाट, होइन, कतैबाट पनि प्रभावित नभइकन मतदान गर्ने वातावरणको सिर्जना हुनुपर्छ, होइन?
सिर्जना हुनुपर्छ।
यति बेला मुलुक पूर्णतः संविधानको ट्र्याकमा हिँडेको छैन, संविधानभन्दा लिक, संविधानको बाहिर पुगेको छ।
एकदम लिगभन्दा बाहिर छ, बाहिर पुगेको छ,
अब संविधानको लिकभित्र चाहिँ मुलुकलाई फेरि प्रवेश गराउनलाई यो निर्वाचन सबैभन्दा ठुलो महत्त्वपूर्ण छ। त्यो कारणले गर्दाखेरि परिणाम जुनसुकै दलको पक्षमा आए पनि त्यो जनताले गर्ने फैसला हो।
फैसला हुँदो
परिणाम जुनसुकै दलको पक्षमा आए पनि संविधानको ट्र्याकमा मुलुकलाई लिएर आउने कुरा चाहिँ सबैभन्दा ठुलो र महत्त्वपूर्ण कुरा हो।
ठुलो महत्त्वपूर्ण कुरा त्यो छ।
चाहे नयाँ शक्तिहरूको वर्चस्व आयो, चाहे चाहिँ नि यो पुरानाहरूको आओस्, तर मुलुकलाई संवैधानिक ट्र्याकमा ल्याउनुपर्छ।
पुरानाहरूको आओस्,
जबसम्म मुलुक संवैधानिक ट्र्याकमा आएन भने यो मुलुक जुनसुकै बेला फेलियर स्टेटमा जान सक्छ। किनभने कानुन र विधिभन्दा बाहिर गएर मुलुक चल्नु भनेको फेलियर स्टेट हो, होइन?
बाहिर गइसकेपछि त्यो फेलियर जान्छ।
त्यस्तो बेला वैदेशिक हस्तक्षेपको सम्भावना हुन्छ। अब हामी यति चाहिँ नि भूराजनीतिक रूपमा अत्यन्तै संवेदनशील ठाउँमा छौँ। हामीसँग उत्तर र दक्षिणमा दुईटा ठुला ठुला विशाल राष्ट्रहरू छन्। ती विशाल राष्ट्रहरूको आन्तरिक संवेदनशीलता पनि त्यत्तिकै छ, होइन? चीनको संवेदनशीलता तिब्बतसँग जोडिन्छ, भारतको संवेदनशीलता आतङ्कवादसँग जोडिन्छ, होइन?
भारतको भयो, भारत आतङ्कवाद
यस्तो चाहिँ नि महत्त्वपूर्ण खुला सिमाना छ। यी सबै कुराहरूलाई हामीले गम्भीरतापूर्वक लिएर, यो त मतदाताले हो, यी सबै कुराहरूलाई सम्बोधन हुने गरेर परिणाम र ट्र्याकमा आएन भनेदेखि मलाई लाग्छ आगामी दिन अझ बढी कठिन हुन सक्छ, जुन चाहिँ नि हुनु हुँदैन।
सोच्न सकिएन भने खाडलमा जान्छ, कठिन तरिकाले
तपाईँ हामी सबैले त्यो कठिन यात्रातर्फको जोखिमलाई चाहिँ नि हामीले रोक्नुपर्छ।
रोक्नुपर्छ, नत्र हामी चाहिँ त्यो जोखिम यात्रामा हामी तहस नहस जान्छौँ, तहस नहसतर्फ जान्छौँ।
हो, भयङ्कर ठुलो अहिले चाहिँ नि चुनौतीपूर्ण, जस्तै यी कतिपय चाहिँ नि भूराजनीतिक विभिन्न बाहिरी विदेशी एजेन्सीहरूले गरेका क्रियाकलापहरूले पनि हाम्रो देशमा राजनीतिक स्थिरता कायम गर्न, चुनाव हुन्छ, चुनावपछि अब राजनीतिक स्थिरताको हामीले अपेक्षा गर्छौँ, होइन? तर चुनावपछि पनि राजनीतिक स्थिरता भएन र फेरि पनि गाजाङ गुजुङमै मुलुक जाने स्थिति आयो भने हामी नसोचेको हामीले चाहिँ परिणाम भोग्नुपर्छ। हामीले अस्ति अस्ति त्यत्रो जेनजी आन्दोलन हेऱ्यौँ, त्योभन्दा होइन यति छिटो छिटो समयमा चाहिँ नेपालमा ठुल्ठुला खालका चाहिँ घटनाहरू घटिरहेका छन्।
भर्खरै घटनाहरू, घटना परिघटनाहरू भइरहेछन्।
त्यो घटना उत्कर्षमा पुग्ने, त्यस्ता घटनाहरू उत्कर्षमा पुग्दै गयो भने हामी जनताको भविष्य, नेताहरू त आफ्नो तरिकाबाट कहाँ जाने होला, तर जनताले धेरै ठुलो दुःख पाउने चाहिँ सम्भावना हुन्छ।
यसको अर्थ यो अब हुने चुनाव पनि घटनामा परिणत नहोस् भन्ने कुरा हो नि त।
नहोस्, किन
यदि भइदियो भने त देश
देश त ठुलो चाहिँ नि बर्बादीमा जान्छ, होइन?
खाडलमा बर्बादीतर्फ जान्छ।
यो जोखिम, मुलुक बर्बादीमा जाने जोखिम लिन छुट कसैलाई पनि छैन। त्यो कारणले तपाईँ हामी जस्तो सचेत वर्गले यो कुरामा सधैँ खबरदारी गर्नुपर्छ, अपिल गर्नुपर्छ, आग्रह गर्नुपर्छ।
खबरदारी गर्नैपर्छ भन्ने कुरा हो।
कसैको पक्ष लाग्ने भन्दा पनि मुलुकको पक्षमा चाहिँ उभिने सबैभन्दा ठुलो कुरो हो।
पहिला देश हो, राष्ट्रियता हो
पहिला देश, राष्ट्र देश हो नि, देशै जोगिएन भने दल र आस्थाको कुरा त पछि हुन्छ।
भने हामी कहाँ रहन्छौँ?
त्यो प्रतिस्पर्धा, देश र प्रतिस्पर्धा गरिरहन्छन्, होइन, इच्छा लाग्नेले गरिरहन्छन्।
त्यो केही पनि होइन त्यो हो त।
त्यो कारणले गर्दाखेरि अहिले दुवै पक्ष पुराना र नयाँ शक्तिले चुनावलाई मैत्रीपूर्णै बनाउनुपर्छ।
मैत्रीपूर्ण बनाउँछ। अब चुनावमा हामी गइसकेका छौँ, चुनावको परिणाम त एउटा एक किसिमको त आउँछ नै।
हो।
तपाईँको दृष्टिकोणमा चाहिँ परिणाम कस्ता होला? अब अहिले पुराना दलहरूको नयाँ चाहिँ विचारका दलहरू जुन एउटा नारा बोकेर पब्लिक रहेछन्, यिनीहरूको सम्भावना के छ चाहिँ?
अब हाम्रो चुनावी प्रणाली, संविधानले व्यवस्था गरेको चुनावी प्रणालीले गर्दा एकल बहुमत आउने सम्भावना निकै कमजोर छ।
कम छ, एकदम कम देखिएको छ,
त्यो सबैले बुझेकै हो होइन। समानुपातिक र प्रत्यक्ष निर्वाचन प्रणालीमा आउँदाखेरि र हाम्रा दलहरू दर्ता हुने र चुनाव लड्ने प्रक्रियाहरू हेर्दाखेरि एकल बहुमतको सम्भावना निकै कम छ।
कम छ,
कम्तीमा पनि दुईवटा दल बनेर सरकार बनाउनु पर्ने स्थिति हुन्छ, अझ साना तिनटासम्म पनि पर्न सक्ला भन्ने मेरो एउटा पूर्वानुमान मलाई लागेको।
हुन्छ, रहन सक्ला।
र उपस्थितिका हिसाबले साना भनिएकाहरू अलि कमजोर हुन सक्छन् भन्ने मलाई लागेको छ, किनभने पहिलाको हिसाबमा चाहिँ साना दलहरूको अस्तित्व अलिक जोखिममा देख्छु म, उहाँहरूले अस्तित्व रक्षाको लागि निकै सङ्घर्ष गर्नुपर्ने देख्छु।
पहिलाको हिसाब
बाँकी नयाँ भनिएको प्रतिनिधित्व गर्ने दल राष्ट्रिय स्वतन्त्र party, Nepali Congress, Nepali communist party र नेकपा एमाले, यही चारवटा शक्ति नै बिचकै प्रतिस्पर्धा हुन्छ र कम्तीमा पनि दुईटा दल चाहिँ मिलेर सरकार बनाउने स्थिति आउँछ भन्ने मलाई लाग्छ।
Nepali Congress, UML, एमाले त्यो भयो। त्यो हुँदा भन्नु अर्थ एकमानाको सरकारको सम्भावना भएन भनेपछि अब गठबन्धन नै सरकार बन्ने भयो देखिन्छ त्यो चाहिँ सिनारियो।
भएन हो देखिन्छ। अब यसमा चाहिँ नि अब कानुन त संविधान त बाध्यकारी त होइन, तर जनताको म्यान्डेट अनुसार सबैभन्दा ठुलो दलले सरकारको नेतृत्व गरेर तेस्रो हुने दलसित उसले सहकार्य गरेर दोस्रो दल प्रतिपक्षमा बस्ने संसदीय अभ्यास गर्नुभयो दलहरूले पनि यसको चाहिँ नि गठबन्धन संस्कृति, गठबन्धनको चाहिँ नि सरकार चाहिँ नि सही ट्र्याकमा जान्छ भन्ने लाग्छ।
सहकार्य गरेर
योभन्दा अगाडि नि ठुला ठुला दल मिलेर सरकार बनाउँदाखेरि जनताले त्यसलाई अस्वीकार गरे होइन।
अस्वीकार गरे, हो
पहिलो दलले सरकारको नेतृत्व गर्ने र तेस्रो चौथो दलहरूले चाहिँ सरकारको गठबन्धनको सहभागी बन्ने र दोस्रो दल चाहिँ नि सशक्त प्रतिपक्षमा बस्यो भने हो संसदीय अभ्यास चाहिँ नि नै हो, त्यो संसदीय अभ्यासको नियमै त्यही हो।
सहभागी भएर सहयोगी हातहरू प्रतिपक्षमा रह्यो भने हो त्यो लोकतान्त्रिक अभ्यास नै हो, त्यो चाहिँ
तर यो कानुन हो, कानुनी बाध्यकारी छैन, तर अभ्यास त्यही हो। संविधान बनाउँदा करिब करिब त्यसरी बनाइदिएको भए पनि हाम्रो स्थिरतालाई चाहिँ मद्दत पुग्थ्यो होइन।
पुग्थ्यो त्यो।
अबको संशोधनहरूमा पनि त्यो विचार गर्नुपर्ने एउटा म देख्छु। त्यो कारणले गर्दाखेरि अहिले मुख्य दलहरू बिचकै प्रतिस्पर्धा हुन्छ। साना दलहरूलाई चाहिँ नि पहिलाको जसरी अस्तित्व निर्माण गर्नुभएको थियो उहाँहरूको चाहिँ त्यति पनि अस्तित्व निर्माणमा चाहिँ अलिक सङ्घर्ष हुन्छ कि भन्ने चाहिँ चुनावी माहौलको विश्लेषण छ मेरो।
के छ अब कसै कसैले भन्छ यो चाहिँ चुनावबाट धेरैको पोलिटिकल डेथ हुन्छ भनेर एक किसिमको बजारमा चाहिँ पोलिटिकल डेथ हुने, अब लिडरहरूको भनौँ न अब चुनावमा हार्ने, उहाँहरूको अस्तित्व मेटिने, पोलिटिकल डेथ हुने कुराहरू छ। त्यो केही सम्भावनाहरू छ पोलिटिकल डेथ हुने। हाम्रो पूर्व के अरे अब पुराना लिडरहरू नेपाली कङ्ग्रेसका भयो, एमालेको भयो,
होइन, अब होइन त्यो जोखिम त हेर्नु चुनावमा हुन्छ। म पोलिटिकल डेथै त म भन्दिनँ, किनभने चुनावमा पराजय हुने बित्तिकै राजनीतिक हत्या हुँदैन, राजनीतिक मृत्यु हुँदैन होइन।
हुन्छ नि, हुँदैन।
जनताका इस्यु उठाउने, पार्टीबाट चाहिँ नि गर्न सकिने कामहरू प्रशस्तै हुन्छन् होइन। तर हामी कहाँ चाहिँ नि सत्ता र शक्तिलाई नै राजनीतिको चाहिँ नि एउटा मानक जस्तो चाहिँ नि मानियो होइन, बिम्ब नै त्यही बनाइयो।
त्यो बिम्ब नै त्यही हो भनेर चाहिँ
तर त्यो होइन, वास्तवमा चाहिँ नि मैत्रीपूर्ण प्रतिस्पर्धामा यति धेरै उम्मेदवारहरू हुनुहुन्छन्, तर जित्ने त त्यो संविधानले तोकेको सङ्ख्याभन्दा बढी जित्न त मिल्दैन होइन।
मिल्दैन।
एउटा क्षेत्रबाट एकैजना जित्ने हो।
त्यही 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 एउटा एकैजना जित्ने
त्यो कारणले गर्दाखेरि राजनीति संसदमा पुग्नुलाई मात्रै राजनीतिको अन्तिम सफलता मान्नु हामीले हुँदैन।
राजनीति होइन मान्नु। तर के भन्नु फेरि त्यही सत्तामा पुग्नु, त्यही कुर्सीमा पुग्नु नै अन्तिम चाहिँ लक्ष्य हो। त्यहीँ भोटबाजी गरिरहेछौँ हाम्रा लिडरहरू, त्यो देखिन्छ।
अब आफ्ना आफ्ना दलको चाहिँ नि कार्यक्रमहरू लागू गर्नलाई दलभित्र बसेर दबाब दिन सकिन्छ, दलका सङ्गठन गर्न सकिन्छ, दलका गतिविधिहरूमा केन्द्रित हुन गर्न सकिन्छ, वाचडगको रूपमा चाहिँ नि भूमिका खेलेर व्यवस्थालाई बलियो बनाउने कुरामा चाहिँ उहाँहरूको कन्ट्रिब्युसन हुन्छ।
त्यो चाहिँ गतिविधिहरू भने थुप्रै आयामी कुराहरू छन्, त्यहाँ रहन सकिन्छ।
त्यो कारणले चुनाव हार्नु बित्तिकै त्यो शून्यमा जान्छ भन्ने हिसाबले दलका नेताहरूले पनि लिनु हुँदैन, अरूले पनि बुझ्नु हुँदैन।
कुनै कुनै दलका लिडरहरू मञ्चमा गइसकेपछि यो फलाना फलानाको हामी पोलिटिकल डेथ गरिदिन्छ भन्न त्यो मासलाई एकदमै उचालिरहेको
त्यो चाहिँ नि अलि त्यो चाहिँ चुनावी खपतका लागि गरिएका शब्दावलीहरू हुन् होइन, तर त्यसको त्यति धेरै हुँदैन।
शब्दावली हुन्छ,
हार्ने नेताहरूले पनि अब मेरो चाहिँ सबै सक्यो भनेर बुझ्नु हुँदैन।
हुँदैन।
राजनीतिमा चाहिँ नि नयाँ ढङ्गबाट फेरि चाहिँ नि कन्ट्रिब्युसन गर्न, यदि राजनीतिलाई सेवा मान्ने हो भने सेवा जुनसुकै भूमिकामा रहेर पनि गर्न सकिन्छ, गर्ने हो भने त्यो जुनसुकै भूमिकामा रहेर पनि उसले आफ्नो कर्तव्य पुरा गर्न सक्छ भन्ने लाग्छ मलाई।
नयाँ सिराबाट चाहिँ फेरि हामी अगाडि बढ्न सक्दैन हो भने सेवा र धर्म सोचेर राजनीतिमा लाग्यो भने हामी जुनसुकै भूमिकाबाट हामीसँग अब 5 मिनट समय छ। ठ्याक्कै भन्दा गगनजीलाई पनि अलिकति अप्ठ्यारो अप्ठ्यारो परेको छ त्यहाँ चुनावी माहौलमा, हम्मे हम्मे परेको छ भन्छन् होइन। अनि त्यसपछि आएर उतापट्टि केपी ओलीजीलाई नै त्यहाँ चुनावी माहौलमा जित्नको लागि हम्मे हम्मे परेको छ। त्यस्तै उता प्रचण्डजी पनि त्यस्तै छ। त्यस्तै सबै दलहरूका लिडरहरूलाई हम्मे हम्मे परेको छ भन्ने यस्तो किसिमबाट रफ्तार पनि आइरहेछ है। त्यो साँच्चै हम्मे हुन त चुनावमा त हम्मे हम्मे परेको छ भन्ने त्यो सचेत गराउने हो, ऊर्जा दिने हो जित्नको लागि।
अब होइन, अब एउटा कुरा के हो भने लामो समयसम्म पुराना दलहरूले पुस्तान्तरणको प्रक्रियालाई उचित ढङ्गबाट अभ्यास अगाडि नबढाउँदा यो खालको चाहिँ नि नयाँ दल नयाँ पुस्ताले चुनौती दिने अवस्था आयो होइन, स्वाभाविक हो, त्यो देखियो।
स्वाभाविक देखियो,
उहाँहरूले क्रमशः पुस्तान्तरणको प्रक्रियालाई सुरु गरिदिएको। म एकैचोटि सम्पूर्ण रूपमा पुस्तान्तरण एकै झट्कामा हुनुपर्छ भन्ने कुरा त विश्वास राख्दिनँ, तर हामी कहाँ पुस्तान्तरणको विधिलाई पनि उचित ढङ्गबाट अभ्यास गरिएन, त्यसको प्रक्रियालाई नै प्रारम्भ गरिएन।
हुँदा पनि हुँदैन, त्यो सम्भावना पनि छैन।
त्यो कारणले गर्दाखेरि अब यो अहिले जेनजी आन्दोलनको जगमा पनि यो चुनाव भएको कारणले गर्दाखेरि अलिकति रापताप हुनु, अलिकति रस्साकसी हुनु, अलिकति बढी बहसहरू हुनु होइन, यो कुराहरू स्वाभाविक हो।
रसाकसी हुनु
र फेरि संसदीय व्यवस्थामा यो खालको प्रतिस्पर्धा चाहिँ नि स्वाभाविकै हो, यो कुनै अन्यथा विषय होइन।
स्वाभाविक कुरा हुन्छ।
एउटा कानुन, नियम, आचार संहिता र संस्कारको परिधिभित्र रहेर गरिने प्रतिस्पर्धा चाहिँ नि यसलाई चाहिँ अब कुनै पनि जनताले गर्ने फैसलामा फलानै पात्र चुनाव जित्नै पर्छ भन्ने हुँदैन।
पर्छ भने हुँदैन, त्यो त
त्यो त जनताको, किनभने हामी त यो प्रणालीमा विश्वास गरेर चुनावमा उत्रेको हो नि त, प्रणाली स्वीकार गर्न पर्यो।
छनौट हो नि त। लोकतान्त्रिक प्रणालीमा हामी छौँ भनेपछि त्यो जनताले दिएको मतलाई स्वीकार गर्नै पर्छ।
त्यो कारणले गर्दाखेरि अब आफूलाई अब्बल साबित गर्ने चुनावको बेला चाहिँ स्वाभाविक प्रक्रियाहरू, फलानुभन्दा म अब्बल छु, मैले भए गर्न सक्छु भन्ने कुरालाई त अन्यथा लिन भएन। यो चाहिँ नि यो चुनावको एउटा विधि पद्धतिभित्रै पर्छ। तर मलाई के लाग्छ भने जनताको मत नयाँ पुरानालाई उचित ढङ्गबाटै प्रतिनिधित्व हुने गरेर जनताको विवेकपूर्ण निर्णय आउँछ भन्ने लाग्छ मलाई। त्यो एकपक्षीय र हुन्छ नि निषेध हुने किसिमबाट जनताको मत चाहिँ नि आउँदैन भन्ने नै लाग्छ।
त्यस्तो चाहिँ देखिँदैन। भनौँ त सचेत नै छन् जनताहरू,
सचेत छन् सबै, नयाँको आवश्यकतालाई पनि महसुस गरेका छन्, पुरानो आवश्यकतालाई पनि महसुस गरेका छन्।
महसुस छन् हो,
त्यो कारणले गर्दा संसदमा प्रतिनिधित्व हुँदा मुख्य राजनीतिक शक्तिहरूको उचित प्रतिनिधित्व नै हुन्छ र भन्ने लाग्छ मलाई। त्यो एकपक्षीयमै जान्छ भन्ने पनि लाग्दैन।
लाग्दैन। चुनावी माहौलबाट प्राप्त भएको मतबाट बन्ने गठबन्धन सरकार जुन अब बन्दैछ नि, त्यो त गठबन्धन एक मानव सरकार बनिदियो भने त धेरै नै राम्रो भयो।
हो
नेपाली जनताले एक किसिमको सास फेर्न पाउँछन्, किनभने निर्णय जनताको पक्षमा निर्णय गर्नको लागि त्यो दल स्थिरता हुन्छ।
हो, स्थिरता पनि हुन्छ त्यति
त्यो 5 वर्षसम्म एउटैको कमान्डमा देश अगाडि बढ्नु भनेको एकदमै सकारात्मक हो। हामी नेपालीले देखेको सपना पनि त्यो भइदियोस् भन्ने पनि हो।
हो।
तर यसो हामीले विश्लेषण गर्दाखेरि चाहिँ, विवेचना गर्दाखेरि चाहिँ भोलि एक मानवको सरकार बन्दैन कि भन्ने पनि हो। र एक मानवको सरकार बनेन र गठबन्धनको सरकार बने पनि पहिलो एजेन्डा, पहिलो सदनमा गर्नुपर्ने काम के होला? त्यस्तो चिज
अब जनताका धेरै अपेक्षाहरू छन्। जनताका अपेक्षा सम्बोधन गर्नका लागि अब संविधान संशोधनको कुरा योभन्दा अगाडि पनि उठेको हो।
पहिलो उठेको कुरा
संविधान संशोधनको विषयलाई उहाँहरूले गम्भीरतापूर्वक लिएर जानु भएन भने यो संविधानप्रतिको आस्था कमजोर हुँदै जान्छ। संविधानप्रतिको आस्था कमजोर भयो भने फेरि मुलुकमा अस्थिरता, रक्तपात र फेरि नयाँ खालको परिस्थिति सिर्जना हुन सक्छ।
सिर्जना हुन्छ,
त्यो भए हुनाले सुशासन त यो चुनावको एजेन्डै भइहाल्यो होइन।
एजेन्डा नै भयो।
दलहरूले शक्तिशाली आयोग गठन गरेर भ्रष्टाचारको छानबिन गर्छु भनी भन्नुभएको छ। त्यस्ता महत्त्वपूर्ण जनताको सबैभन्दा बढी प्राथमिकताका चासोहरूलाई पहिलो निर्णयमै सम्बोधन गर्न उचित हुन्छ। अब एउटा शक्तिशाली भ्रष्टाचार विरुद्धको आयोग र संविधान संशोधनका लागि आवश्यक प्रक्रिया उहाँहरूले प्रारम्भ विश्वसनीय ढङ्गबाट प्रारम्भ गरिदिनु भयो भने मलाई लाग्छ यो व्यवस्था, यो संविधान र यो निर्वाचनको सबैभन्दा राम्रो उपलब्धि त्यही नै, राम्रो पक्ष त्यही हुन्छ।
राम्रो पक्ष उपलब्धि त्यही नै हुन्छ।
त्यसपछि उहाँहरूले विकासका खाका बनाउनु पर्ने होला, सन्तुलित परराष्ट्र नीति चाहियो होइन, जनतालाई चाहिँ नि सरकारको भएको सुरक्षाको अनुभूति हुनु पर्यो, आर्थिक चाहिँ नि जुन मन्दी र आर्थिक चाहिँ नि अहिलेको अवस्था छ त्यसलाई चाहिँ आर्थिक चलायमानको अवस्थामा चाहिँ मुलुकलाई उहाँहरूले लिएर जाने कार्यक्रम क्रमशः ल्याउनु भयो भने हो।
नीति चाहियो, अनुभूति हुनु पर्यो, ल्याउनु पर्यो। बढ्दो गतिमा चाहिँ अब युवाहरू चाहिँ रोजगारीको लागि विदेश जान पलायन हुने,
र अब एउटा कुरा चाहिँ के हो भने अब बन्ने संसद र अब बन्ने सरकारले योभन्दा अगाडिकै तरिकाबाट चल्यो भने त्यो चाहिँ नि यो उचित हुँदैन। यो चाहिँ नि अब उहाँहरूको त्यो साइड चाहिँ उहाँहरूले अगाडि बढ्ने अवस्था छैन। अब अर्को त किनभने अब परम्परागत ढङ्गबाट चल्छु त्यही तरिकाबाट चल्छु भन्ने त हुँदै हुँदैन।
जनता फेरि अर्को तरिकाले उत्रिन्छ,
अब त समग्र नयाँ सोच नयाँ स्पिरिटका साथ नै अब त प्रत्येक दिन जनताले सरकारको र संसदको गतिविधिलाई वाच गर्छ।
स्पिड
यो निर्वाचनपछि त्यति धेरै युवा पुस्तादेखि लिएर अरू पुस्तामा समेत त्यो खालको सचेतना र त्यो खालको चाहिँ नि ऊ छ। त्यो कारणले अब परम्परागत ढङ्गबाट नेपाल चल्न सक्दैन।
सक्दैन त्यो चाहिँ। ठिक छ, अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यमा छौँ। प्रेस काउन्सिलमा रहेर तपाईँले चाहिँ एउटा कार्यकाल, एउटा महत्त्वपूर्ण कार्यकाल चाहिँ निर्वाह गर्नुभयो। आफ्नै किसिमका व्यथाहरू भने त्यो व्यावसायिकता हुन नसक्ने कारणहरू पनि उठायौँ विषय होइन, तर पत्रकारिताको माध्यमबाट चाहिँ पब्लिकलाई चुनावी माहौलमा जाँदा अहिले त यस्तो किसिमबाट चाहिँ केही सोच बनाउनु भएको छ, चुनाव चाहिँ यस्तो ढङ्गबाट जानुपर्छ भन्ने कुरा केही सोच छ त्यस्तो?
होइन, अब हेर्नु मैले अहिले पनि भने चुनाव निष्पक्ष भएरै नै चुनाव हुनुपर्छ। यसमा चाहिँ नि मिडियाको रोल पनि महत्त्वपूर्ण हुन्छ। अब अहिलेसम्म हेर्दाखेरि मिडियाले पनि 100% आफ्नो धर्म निर्वाह गर्न नसकेको अनुभूति मैले पनि गरेको छु, चाहे राष्ट्रिय मिडिया होस् चाहे अन्तर्राष्ट्रिय मिडिया होस् होइन।
नसकेको
अझ बाँकी समय पनि सञ्चार माध्यमले जनताले विवेकपूर्ण मतदान गर्ने कुरालाई सुसूचित गर्ने कुरामा नै सञ्चार माध्यमहरू केन्द्रित हुनुपर्छ।
मुख्य भूमिका रहन्छ।
पत्रकारहरू ठ्याक्कै दलका कार्यकर्ताभन्दा पनि अझ अगाडि होइन, यसले हाम्रो विश्वसनीयतालाई कहीँ पनि यसले मद्दत गर्दैन होइन।
फलानु अनलाइनलाई हामीले अब यसरी युज गरौँ भने, फलानु पेपरलाई यसरी युज गरौँ भनेर पुरा चुनावमा त्यो नारै बनाएर उहाँहरूको
हो, पत्रकारितालाई दुरुपयोग गर्ने दलहरू र पत्रकार स्वयं चाहिँ हामीलाई दुरुपयोग गरियोस् भनेर दलको ढोकामा जाने प्रवृत्ति खतरनाक छ।
प्रवृत्ति
त्यस्तो कुराहरूलाई रोक्नुपर्छ र त्यसको अन्त्य हुनुपर्छ।
त्यसको अन्त्य हुनुपर्छ नै।
र जनताले लोकतान्त्रिक अभ्यास, चुनाव भने लोकतन्त्र अभ्यासको उच्चतम एउटा नमुना हो। त्यो मतदान भनेको चाहिँ सबैभन्दा ठुलो चाहिँ नि लोकतान्त्रिक अभ्यासको एउटा ऊ हो हामीले बुझे अनुसारको। त्यो कुरालाई चाहिँ नि सहज ढङ्गबाट आफ्नो जनअभिमत प्रकट गर्ने कुरामा चाहिँ नेपाली प्रेसले भूमिका खेल्नुपर्छ भन्ने लाग्छ मलाई।
हस् त, एकदम व्यस्तताको बावजुद पनि हाम्रो कार्यक्रम विवेचनामा हजुरले समय दिनुभयो, यसका लागि धेरै धेरै आभार व्यक्त गर्दछु। धेरै धेरै धन्यवाद स्टुडियोमा आइदिनु। चुनावी माहौल सकिसकेपछि फेरि हाम्रो अब एउटा एक किसिमको बसाइ अगाडि बस्नेछौँ अवश्य पनि। हस् त दर्शकवृन्द, आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो?
हस्।
चुनावी माहौल सभ्य र भव्य तरिकाले सम्पन्न हुनुपर्छ र हार जित आफ्नो ठाउँमा छ, हारलाई पनि जनताले दिएको मतलाई स्वीकार गर्नुपर्छ। हार भयो भने र फेरि अर्कै किसिमको ताण्डव चाहिँ क्रियाहरू चाहिँ कुनै पनि दलहरूले नगरिदिउन् र त्यो यो चाहिँ मतलाई सबैले स्वीकार गरौँ। नयाँ चाहिँ सरकारको निर्माण बनोस् र एउटा संविधान सबैभन्दा पहिलो पाइला संविधान बनोस्, राम्रोसँग संविधानको खाका अझ दरिलो बनोस् भन्ने यही कुराहरू हामीले राख्यौँ। आजको कार्यक्रम विवेचना तपाईँलाई कस्तो लाग्यो? कृपया सुझाव, सल्लाह र यसमा केही थप कुराहरूलाई दिनुहोस्, हामी त्यसलाई पस्किँदै जान्छौँ। हस् त, धेरै धेरै धन्यवाद।